साला जेठी सासु पट्याइरहेछ यार।
होइन, तपाईँले बहिनी ठिक छ।
तिम्रो बिहा भयो?
अनि दुई तिनवटा बच्चा छ, लाइनै सुताइरहेको।
के फरक पर्दैन, मेरो पनि एक दुईटा त छ।
त्यस भए सबै मिलाएर फुटबल टिम बनाइदिउँला।
12 जना पुग्नलाई फेरि दुईजनाले मेहनत गर्नुपर्छ।
अब तिनजना त भयो, अर्को दुईजना चाहिँ थप्नु नि त।
थप्नु कुन ठुलो कुरो हो त नि।
त्यसो भए चारै तोरा थप्नु।
चार होइन कि दर्जन थप्ने हो। क्रिकेटको पनि बनाउनु पर्यो नि।
त्यसो भए कबड्डी सबड्डी जे पाउँछ त्यसको बनाउँदै जाउँला नि त। त्यसो भए
जेमा पनि ओके छ त।
माया गर्ने मान्छे पाएपछि जे कुरा नि ओके गर्नु पर्यो नि त। हस् बुढा, हस् हुन्छ हजुर, जो के मेरो पतिदेव भन्दै हिँड्नु परेन त।
विष्णु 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 विष्णु, कला कला पाप नलागोस् है भगवान्।
हजुर मलाई ढाड दुखाइ निको भएको छैन।
जेठी सासूले पनि ज्वाइँलाई माया गर्न थालेपछि हो के गर्नु क्या मैले?
मेरो म फलो गर्छु हजुरलाई, ब्याक दिनुहुन्छ कि नै?
केटी सासु भयो भन्दैमा अनि के तपाईँले हेर्नु मैले?
फलो गर्छु, ब्याक दिनु हुने कि नै?
Thank you so much. हाम्रो टपमा हुन आइडीलाई फलो गर्नु,
म फलो गर्छु, ब्याक दिनु ल।
टपमा हुन आइडीलाई फलो गर्नु।
सुस्मिता।
हजुर।
जुनाजी तपाईँको के हो?
एक्ज्याक्टली यसमा मभन्दा जेठो हो, तर हामी साथी हो, एकदमै मिल्ने नजिकको।
बेस्टी।
बेस्टी फ्रेन्डसिप।
आफ्नै दिदी पनि परेन।
अह, कहाँ म मोक्तान अनि ऊ सिङतान।
हो त, सोल्टिनी हो मेरो।
ए
सोल्टिनी पर्छ, तर यसले चाहिँ मभन्दा दिदी ऊ हो भन्न खोजेको क्या, त्यही भएर दिदी हो भनेको।
न जुना गणतन्त्रमा लड्दैछ, जुनाले जित्ला कि जस्तो पो फिल हुन्छ मलाई त।
होला सायद, किनकि ऊ भन्दा एक वर्ष अलिकति धेरै दुःख गरेर यो ठाउँमा आइपुगेको छु नि त, त्यही भएर अझै एक वर्ष दुःख।
होइन भनेपछि तिमीलाई मैले गरेको दुःखहरू तिमीलाई थाहा छ।
Thank you so much हजुरहरूलाई।
सुस्मितालाई गरेकै छैन त। पहिला फिल्डमा हिँड्नुपर्छ कि लाठी।
सिकाउनु पर्यो, फिल्डमा आउनु पर्यो, सिकाउनु पर्यो। नमस्ते नमस्ते,
म आयो भने गल्ती हुन्छ, त्यही भएर जुना तिमी नै जाऊ ल।
गल्ती भए माफ गरिदिनु।
जुना फेरि यस्तो हो नि, तिमीलाई त म यहाँ मात्रै दिन्छु, अरू बेला त दिँदिनँ नि म। मेरो मान्छे कहाँ दिन्छु म तिमीलाई? म दिन्छु भनेर बोलीले बोलेको मात्रै मखै नपर्नु फेरि। कहाँ मैले आफ्नो मान्छे अरूलाई बाँड्न सक्छु? उसले बाँड्न म सक्दिनँ, म बाँड्दिनँ नि त फेरि।
अब नबाड नबाड, मलाई चाहिँदैन।
तिमीले चाहिँ जुनाले चाहिने बेलामा तिमीले बाँडेपछि जुनाले पटाइसक्यो।
हेर्दैछु म दुईजनाको कुरा सुन्दैछु, पहिला सुन्नु परेन, बुझ्नु परेन।
है मैले हिजोदेखि अस्तिदेखि लगायत कति दिन भयो भेट भएको, मैले जेठी सासु नै भनेर जेठी सासु होइन रहेछ, उसैले पटाउनु खोजिरहेको। मलाई चाहिँ के भयो भने मुटु चसक्क भयो।
मुटु चसक्क होइन।
जुनालाई पटाउनु यत्रो टाइम लाग्छ भने जेठी सासु पटाउनु त सजिलो हुँदो रहेछ।
अरू बोल्न दिउ न रन्डा।
हजुर फेरि भन्नु त,
जैसा बोल्न दिनु मलाई पनि अलिअलि।
अब भन्नु नि त,
अब सकिसक्यो, कुरै बिर्सेँ मैले।
नभए जुनालाई ए सुस्मितालाई सोध्नु के बिर्सेको भन्ने कुरा।
उसले त त्यही हो, चटपटे पानीपुरी फलफुल फलफुल बिर्सिन्छ उसले गरी
होइन, उसलाई मनमा कति पीडा दुखिरहेछ, कति मनमा चिन्ता छ भन्नेको त मलाई थाहा छ नि त।
होइन।
म लिन्न तपाईँलाई, सुस्मीकै हो तपाईँ। आमा त्यति भनेपछि त पुगिहाल्यो मेरो बहिनीलाई। सुस्मी तपाईँ सुस्मीको म त म भन्ने चिज त म साथी हो।
अनि फेरि किन त्यो पहाडबाट पहिरो आएको जस्तो घरै बगाउनु खोजेको त हाम्रो?
मैले कहिले घर बगाएँ?
हामीलाई डिस्टर्ब नगर्नु न, फेरि छोडिदिनुहोस्। तपाईँलाई हामीले कोट्याउनु गएको छु, यसरी बोलाएको छु, आउनु हो सपोर्ट चाहियो भनेको छु,
होइन, त्यस्तो खालीमा सपोर्ट त म लाग्दिनँ। अब त्यो भनेपछि तपाईँहरू दुईजनाको बिचको कुरा हो। म कहाँ अनि साथी लाग्छु?
छोडिदिनु है।
म कहाँ साथी लाग्छु त्यस्तो कुरामा? छ्या।
हामी भनेको एकछिन रिसाउँछ, एकछिन हाँसिन्छ, एकछिन रमाउला, एकछिन दुखी होला, के थाहा।
एकछिन ब्रेकअप हुन्छ, एकछिनमा प्याचअप हुन्छ भन्नु न।
अनि उसको मन हो, पाइयो, उसले ब्रेकअप गर्नु पाउँछ, प्याचअप गर्नु नि पाइयो, हाम्रोमा हुन्न फेरि।
तपाईँको मन, मेरो मन होइन।
पाइयो। MDT welcome.
लगायत ट्याप ट्याप गरेर मिल्दैन, हेरेर बस्ने हो। सबैजना हेर्नु होला हाम्रो अनुहारहरू, हाम्रो अनुहार राम्रै छ, फिल्टर लाएर भए पनि छुयो भने त पाप लागिहाल्छ तपाईँहरूलाई, त्यही हो। ए अनि हाम्रो जुनाजी हुनुहुन्छ, सुस्मिताजी हुनुहुन्छ, उहाँहरूलाई पनि फलो गरिदिनु होला, सबैजना माया गरिदिनु होला भन्न चाहन्छु। माइलाले के बोल्दैछ?
जेठो सपनीमा बोलेको यो भगवतीले के भन्यो?
भेनाजु पानी खानेसम्म पर्यो त्यहाँ।
चा
पनिसमेन्ट कहिले?
जेठी सासूलाई चाहिँ किन चिन्ता हो यत्रो किन?
ज्वाइँको साह्रो चिन्ता लाग्ने रहेछ क्या आजभोलि, चिन्ता लागिरहन्छ मलाई।
थाउजन्डै क्रस भएको छैन, कहाँबाट पनिसमेन्ट हुन्छ भन्नु त?
कुन हिसाबले हौ?
अब चाहिँ दिन्छु ल,
कुन हिसाबले तपाईँलाई बोयफ्रेन्ड बुढाको हिसाबले भन्नु?
नचौछु ल म, अब चाहिँ नचौछु ल।
ए कुन चाहिँ हिसाबले चाहिँ जेठी सासूले ज्वाइँको टेन्सन लिन्छ?
ए ज्वाइँले त्यसो भए बिहान बेलुकादेखि मोरोस् यो मुर्दा त कति मातेको, यसलाई त जतिखेर बहिनीले जिस्काएर मोर्छ यो दामना भनेर भन्नु। त्यसो भएर बस्ने म हो।
सालीहरूले मिस गरेको ठिकै हो, जेठी सासूले त बिचरा पापै लाग्छ हौ, के चाहिँ सोचेर मिस गर्छ ज्वाइँलाई?
यो मुर्दाले त बहिनीलाई नै के साह्रो सताएको, दिन रात रुवाउँछ यसले, यसलाई त आउने कि
बहिनीले कहिले भनेछ तिमीलाई कहिले मेरो बुढाले सतायो?
मैले देखाएको छु, रुवाउँछ घरिघरि, आँखो सुको थोप्लो थोप्लो यत्रो यत्रो मुचात्रो निकाल्छ उसले आँसु पनि। झ्याप्पै बजारमा अँगालो मारेर मलाई थोतीले मलाई के भन्छ अरे उसले
नै यस्तो उसको आँखा उसको प्रब्लम हो, कतिखेर दुख्छ के थाहा, मैले थोरै रुवाएको छु।
त्यो कस्तो जुनाले भएको कुरा गर्दा नि पत्याउन्न क्या यो मान्छेले, त्यही भएर सत्य कुरा नभन के जुना,
झ्याप्पै अँगालोमा रुन्छ लुक्दैन भन्दा।
त्यही भएर सत्य कुरा नभनिदेऊ क्या, नभन।
नाटक नगर क्या नानीहरू, तिमीहरू सुत त, बरु सुत, भाक्लाक भोग्लुक सुत, निन्द्रा पुग्छ। तिमीहरूको नाटक मैले राम्रोसँग बुझिरहेको हुन्छु, मलाई नगर अरूलाई गर।
अनि यहाँ त भिडियोमा छ, अनि एउटा ऊ भएन, यो त एक्सन भने जस्तो नाटक गर्नु परेन, एक्टिङ दिनु पर्दैन अलिअलि तपाईँ। अनि
तिमीहरूको नाटक धेरैले बुझिसकेको छ। तिमी बहिनी पनि जेठी सासूले पनि रोजेकै छ, बहिनीले पनि रोजेकै छ, साला म चाहिँ कसको हो कन्फ्युज।
म पहिला आएको कि जुना पहिला आएको ल भन्नु पहिला।
त्यही भने अब भन्नु।
पहिला
धरतीमा त जुना पहिला आएको हो नि,
भर्तीको कुरा गरेको होइन मैले,
तिम्रो दिदी हो नि।
धरतीमा त यहाँ त तपाईँ पहिला आएको हो नि तिनजनामा त।
ओके,
अनि ल जुना सुन्नु, जुनालाई पहिला चिने कि मलाई चिनेको ल भन्नु।
म पहिले आएको।
सुरु गर न त यतापट्टि अर्को अनि गफ होला।
ल छिटो
तिमीहरूको नाटक धेरै भयो, सुत नानीहरू।
छिटो भन्ने कि नभन्ने,
हजुर
भन्ने कि नभन्ने छिटो। जुना पहिला आएको कि म पहिला आएको?
के अब यसले दिदी भनेछ, दिदी पहिला आएको हुन्छ, तिमी पछि जन्मिएको 1-2 वर्षपछि।
यसले त तपाईँ पनि त पहिला जेठो हो नि, तपाईँ पहिला आएको नि यहाँ त।
त्यो त थाहा छ त, म त सबैभन्दा पहिल्यै आएको नि।
अनि
नेपाली होस् एकैछिन है।
मेरो
अनि यसले गर्दा जुना पहिला आएको, भेट तिमी पहिला भएको होला।
यसले गर्दा त म पहिला आएको भन्नु न पहिला तपाईँले, अनि पछि जुना आएको हो, जुना हो भन्नु।
म त अहिले कति वर्ष भयो तिमीहरू? How old are you?
जति
इङ्ग्लिसमा सोधिदिनु पर्यो यार साला। एसएलसी फेल भए पनि इङ्ग्लिसमा दिन्छ आज। How old are you everybody भन, एज कति भयो?
एजको कुरा होइन यहाँ, पहिला मेरो क्वेसन दिनु।
अनि को जन्मेको कसरी थाहा हुन्छ त नि?
ल म भन्छु,
को पहिला जन्मेको भने कसरी थाहा हुन्छ?
मैले 23 भयो, उसले 22 भयो। मैले 23 भयो, उसले सुस्मीले 22 वर्ष भयो, म 23 वर्ष भयो।
तपाईँले बाइस
तिमी पनि गलत नबोल न।
फ्याट्टा फ्याट्टा ओरिजिनल बोल त।
ओरिजिनल म 25 हो, ऊ 26 हो।
तिमीहरू 29-30 वर्ष भइसक्यो यार, नडानी भन
म कहिले पनि एजले ढाँट्दिनँ, साँच्ची हो।
25 हो, ऊ 29 हो।
न। त्यसमा डिस्काउन्ट भयो भने तिमी लगभग लगभग 28 होला, नत्र 29 र 30 हो।
ल 29 र 30 हो। ल भयो त, अब सक्यौ त। अनि धरतीमा को अगाडि जन्मे?
मै हो नि। म
गेम सुरु गर न अरे।
जुना 52 साले हो,
अँ हो।
अनि सुस्मिता 53 54 साले हो। अब आफू आफै हिसाब गर।
हे भगवान्, म कहिले 52 साली हुन आएँ? म जन्माएको तपाईँले हो मलाई। ए भगवान्,
मम्मीलाई फोन गरेर सोध।
मम्मीले त भन्छ नि भर्खरै यति वर्ष भयो त कसले भने त्यति भन्यो।
मम्मीले त ए तँ पनि हुर्किस् भन्छ। छोरी हुर्किएको मम्मीले के थाहा? ज्वाइँको घरमा जाँदासम्म नानी नै छ नानी, तैँले पनि रोजिस् है भन्ने हो मम्मीहरू।
त्रिपलमा
मम्मी आमा भनेको आमा हुन्छ।
आमा भनेको आमा हो, त्यसैले
त्यसैले तिमी जति नै हुर्केर बढे भने पनि आमाले तिमीलाई कहिले ठुलो देखिँदैन, सानो नै देखिन्छ, नानी देखिन्छ। ओके, नढाँटी भन, तिमी कति वर्ष भयो?
भन्दैछु 25-26 वर्ष भयो।
छोरी मान्छेले यो ढाँट्छ क्या, नढाँटी भन न अझै।
सिरियसली ढाँटेको होइन, धरो धर्म कसम से ढाँटेको।
ए भगवान्,
अनि एज भने किन ढाँट्नु पर्यो कि मान्छेले ढाँटेर भन्छ, तर म कहिले पनि ढाँट्दिनँ। म 25 हो,
त्यही भएर नढाँटी भन अझै पनि।
25 हो म,
जुनाजीको
26 हो।
हजुर
26।
27।
ए भगवान्, 30 वर्ष भयो ल।
ए छोरी मान्छेले एज गर्दा चाहिँ, एज भन्दा चाहिँ कि उमेरै घट्छ?
मैले त भनेको नि, मैले त साँच्चै कुरा
त्यो चाहिँ 23 वर्षको रे। ए भगवान्,
म त 35 भन्दा पनि फरक पर्दैन।
आज तपाईँको कपाल कस्तो सिल्की देखिरहेको मैले, कसम चाहिँ कस्तो राम्रो देखिरहेको।
ह्यान्डसम हो नि कहाँ मेरो मान्छे ह्यान्डसम भएन भने त
मेरो आज नुहाएको उसले थाहा पाएछ यार। बल्ल बल्ल आज नुहाएको, बल्ल बल्ल आज नुहाएको थियो, उसले ट्याक्कै थाहा पाएछ।
कस्तो जुना नि कस्तो कुरै बुझ्दैन भनेको।
साथी आज कस्तो किन
अलि ठिक पारिदेऊ त भनेर नुहाउनुलाई
म एकचोटि वैशाख 1 गते नुहाएको थियो, फेरि आज नुहायो। अब फेरि ठ्याक्कै कार्तिकको त्यो औँसी भाइटिकामा नुहाउँछु, 6 महिनामा एकचोटि हो,
ए भगवान्।
नत्र त पाप लाग्छ मलाई त।
पञ्चमीमा चोखाउनु।
हजुर,
नाग पञ्चमीमा चोखाउनु पर्दैन, जुन एकछिनमा आफै चोखिन्छ अहिले।
नागपञ्चमीमा नारीहरू नुहाउने हो।
होइन, नारीहरू न नारी दिवस मनाउने।
नागपञ्चमी नाराहरू नुहाउनु पर्दैन, नारीहरू मात्रै हो नुहाउने। नारा त्यसै चोखै हुन्छ। नागपञ्चमीको दिन नुहाउनु पर्दैन। तपाईँहरू चाहिँ नुहाउनु ल।
कसम आज त तपाईँ त कसम से कपाल पनि सिल्की देखिरहेको, मान्छे नि गोरो गोरो कलकलाउँदो 22 23 वर्ष जस्तो देख्ने, पनि
हे भगवान्, आज मैले सबै चटक्क मिलाइदिएको भन्दैछु।
तिमी बहिनीको चित्त दुखाउने काम नगर त, तिमी सुधार निन्द्रा
हजुर, तपाईँको तारिफ गर्नु राम्रो हो कि होइन?
होइन, मलाई थाहा हुन्न, मलाई तारिफ गर्नु पर्दैन। यो म अहिले नेपालमा,
सबसे पहिला मनपर्ने बानी म भन्छु क्या।
लिसन टु मी जुनाजी, अलिकति फुर्सद छ भने मेरो कुरा पनि सुन्ने गर्नु होला। यो म विदेशमा छु, खाडीमा छु। खाडीमा ठुल्ठुलो ऐनाहरू बाथरुममै हुन्छ, आफ्नो अनुहार आफैले देखिया हुन्छ जे जे गर्न जाँदा पनि। त्यही भएर कसैको विश्वास लाग्दैन क्या तारिफ गर्दा। टोइलेट जाँदा आफ्नै अनुहार देखिरहेको छ भने तपाईँहरूले मलाई हेर्छ भनेर हुन्छ?
अरे
मेरो अनुहार भर्खर 3 चोटि हेरेर आइसकेँ मैले।
तपाईँको सबसे भन्दा राम्रो फर्स्टमा मन, सेकेन्ड भनेको तपाईँको अब बोली राम्रो छ, थर्ड भनेको तपाईँको आँखाको कुरा गरौँ भने आँखा त यस्तो राम्रो छ, आइब्रो त के कुरा गरौँ केटीको भन्दा दामी।
म होइन
होइन, आँखा राम्रो होइन, आँखा त सेक्सी हो। उसले त सेक्सी मात्र देख्छ आँखाले त।
अब हात खुट ओइ हारेको त म तारिफ नगर्ने नगर्ने।
भएन, पट्याउनु खोज्यो होला, यात्रा पनि पट्याउनु सक्दैन।
होइन हो, साँच्चीको भने पटाउनु खोजेको होइन, तपाईँको चाहिँ यो आई छ नि, I sexy छ क्या।
अच्छा, भोलिदेखि हेर्दिनँ फेरि, म अरू हेर्नु थाल्छु।
अनि थर्ड भनेको चाहिँ तपाईँको थर्डतिर भनेको दन्ते मोहनी कडाइ,
ल,
नजर मोहनी, दन्ते मोहनी,
जुनाजी र सुस्मिता चाहिँ यो तारिफ मलाई होइन अरूलाई गर्नुहोस्। मैले आँ गर्दा अलङ्कार बुझ्छु क्या।
Same to you.
गोरु नार्यो भने के गर्छ भन्ने थाहा हुन्न मान्छेले, जोत्छ नि हो। अनि तपाईँहरू कुरा जोतेर हुन्छ केपी ओलीले जस्तो।
बाबु।
एनिवे, भेट भयो, खुसी लाग्यो। एकदम राम्री राम्री हुनुहुन्छ। फिल्टर लगाएपछि जो पनि राम्री देखिन्छ। म त त्यो उफारेर बोल्दिनँ क्या, जस्तो छ त्यस्तै भनिदिने हो। फिल्टर लगाएपछि जो पनि राम्री हुन्छ।